सर्वप्रथम त यो धर्म न्युज हेरिरहनु भएको सबै दर्शकहरूलाई हार्दिक प्रशंसा गर्न चाहन्छु। अहिले चाहिँ यो काठमाडौँ जिल्ला विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ चरुङ खसोको नजिक शेर्पा सेवा केन्द्रमा चाहिँ यो 11औँ निङमा मलम सुरु भएको छ। र यो 11औँ निङमा मलम चाहिँ यो 2076 साल पुस 20 गतेदेखि 25 गतेसम्म 6 दिवसीय निङमा मलम चाहिँ आयोजना भएको छ। र यो निङमा मलममा चाहिँ अब विशेष गरेर काठमाडौँमा भएको सबै गोम्पाको चाहिँ भिक्षुहरू लामाहरू चाहिँ सहभागी हुनुभएका छन्। त्यसै गरेर नेपालको हिमाली जिल्ला, पहाड र तराईमा भएका निङमाका गोम्पाहरूबाट पनि जति सक्दो धेरै सहभागिता यहाँ भएका छन्। र त्यसको अलावा चाहिँ अब विभिन्न चाहिँ गृहस्थीहरू चाहिँ अहिले यो पाठ पूजा सिकेर सङ्ख्या चाहिँ दिनोदिन बढ्दैछ। उहाँहरू पनि यहाँ धेरै सङ्ख्यामा चाहिँ यो स्वयंसेवकको रूपमा, सहयोगीको रूपमा पनि र कतिपय पाठ गर्न सक्नेहरूले चाहिँ सँगै बसेर पनि पाठ गर्नुमा पनि सहभागी हुँदै आएको छ। र यो निङमा मलम चाहिँ अब विशेष गरेर हामी निङमा सङ्घले नै आयोजना गर्दै आएको हो। र यसमा सबै गोम्पाका प्रमुख लामा अथवा रिम्पोछेहरूदेखि लिएर त्यस्तै गरेर दाताहरू सबैको सहयोगमा चाहिँ यो सम्पन्न हुँदै आएको छ र भविष्यमा पनि त्यसरी नै निरन्तरता दिँदै जानेछ भनेर छन्। र अर्को चाहिँ अब यो निङमा मलम हामीले किन आयोजना गर्नु पर्यो, त्यसको आवश्यकता के छ भन्दाखेरि एउटा त हामीले अब बुद्धको विचार अथवा धर्म सिद्धान्त नै अलिक करुणासँग सम्बन्धित र परहितसँग सम्बन्धित भएको हुनाले हामीले चाहिँ समग्र प्राणीको हितको लागि चाहिँ गरिने हो। र अर्को चाहिँ अब नेपाल चाहिँ बुद्ध जन्मेको देश भएको हुनाले बुद्धको शासनहरू जीवित राख्नुको लागि पनि, बौद्ध धर्मलाई जीवित राख्नको लागि पनि यो मलमले चाहिँ ठुलो योगदान पुर्याइरहेको हुन्छन् भने अर्को चाहिँ अब हाम्रो देश विदेशमा रहेका र नेपालको विभिन्न जिल्लामा रहेका रिम्बोचेहरू र त्यस्तै गरेर खेम्बु, लोपेन र सामान्य सहभागीहरू बिच पनि एक अर्कामा चाहिँ सहकार्य गर्ने र परिचय हुने यसले राम्रो अवसर जुटाएको छ। र त्यस्तै गरेर चाहिँ अब अहिले धेरै जसो नेपालमा चाहिँ अब आर्थिक वृद्धि दरको रूपमा चाहिँ यो पर्यटन व्यवसायलाई पनि महत्त्वपूर्ण रूपमा मानेको छ र समग्र रूपमा बौद्ध धर्मसँग सम्बन्धित यस्तो खालको मलमहरू जस्तै निङमा मलमहरू जस्तो आयोजना गर्नाले विदेशबाट पनि धेरै पर्यटकहरू यो मलम हेर्नको लागि अथवा पाठ गर्नको लागि पनि सहभागीको रूपमा पनि आउने र उहाँहरू नेपालमा आउँदै गर्दा यो हाम्रो 6 दिन निङमा मलम हुँदाखेरि एक दिनको सट्टा उहाँहरू 4-5 दिन अथवा 6 दिनसम्म पनि बस्न सक्ने भएको हुनाले त्यसले आम नेपालको चाहिँ आर्थिक वृद्धि दरमा पनि त्यसले टेवा पुर्याइरहेको छ आर्थिक पक्षबाट हेर्ने हो भने। र धार्मिक पक्षबाट हेर्ने हो भने चाहिँ यसले बौद्ध धर्मको विकासको लागि, संरक्षणको लागि विशेष योगदानहरू पुर्याइरहेको हुन्छ। र सांस्कृतिक पक्षबाट हेर्दा पनि यसमा चाहिँ अब बौद्ध धर्म भइकन पनि फेरि अब यहाँको गुरुङ, तामाङ, मगर, योल्मो, मुस्ताङ, डोल्पा होइन, त्यसै गरेर मनाङ्गे यी आदि विभिन्न प्रकारको जनजातिहरू पनि बौद्ध धर्मसँग चाहिँ जोडिएको हुनाले सांस्कृतिक पक्षलाई पनि यसले बलियो बनाउँछ। र त्यस्तै गरेर विशेष गरेर चाहिँ हामीले अब यसको माध्यमबाट बौद्ध शिक्षालाई अलिक प्रचार प्रसार गर्ने, बौद्ध शिक्षालाई चाहिँ जोड दिने र पर्यटकहरू पनि बढाउने र त्यस्तै गरेर चाहिँ आम जनतासम्म बुद्धको शिक्षाहरू चाहिँ पुर्याउने भन्ने हामीले लक्ष्य लिएको हुँदाखेरि विशेष गरेर नेपाल बौद्ध निङमा सङ्घले चाहिँ अहिले यो मलम चाहिँ यसरी गर्दै आएको 11औँ पटक भयो र अब भविष्यमा पनि यो मलम चाहिँ निरन्तर रूपमा जारी रहनेछ। अहिले यो निङमा मलम चाहिँ अब कुनै एकजना व्यक्तिले चाहिँ स्पोन्सर गरेर अथवा चाहिँ आर्थिक सहयोग गरेर सम्पन्न भएको होइन। अब यसमा चाहिँ कुनै कुनै दाताहरू आएका छन्, जस्तै दाताहरूले कुनैले म एक दिनको यहाँको खाना खुवाइदिन्छु अथवा एक दिनको लागि चियाको खर्च गरिदिन्छु र त्यस्तै गरेर चाहिँ एक दिनको लागि चाहिँ अब यहाँ उपस्थित भएको रिम्बोचेदेखि लिएर सबै चाहिँ सहभागी लामाहरूलाई चाहिँ दान दक्षिणाहरू चढाउने चाहिँ उहाँहरूले आफ्नो स्वेच्छाले गरेका छन्। त्यसो गर्दा हुँदाखेरि अब यहाँ चाहिँ कुनैले चाहिँ दाताहरू अब एक दिनको पुरै खर्च गर्ने होइन, 1,50,000 जति खर्च गरेर चाहिँ उहाँहरूले खाना खुवाउने सहयोग पनि गरेछ। कुनैले चाहिँ अब चियामा 35,000, कुनैले 25,000 हालेछन् भने अब नसक्नेहरूले सामान्य रूपले 5-10 रुपियाँ पनि पैसा चढाउने दाताहरू, 100 रुपियाँ चढाउने दाताहरू पनि धेरै आएका छन्। त्यसैको सहयोगले चाहिँ अहिलेको यो मलम चाहिँ त्यसरी सम्पन्न हुँदै आएको छ र हाम्रो बौद्धहरूको प्रणाली पनि त्यही हो र भविष्यमा पनि यही परम्पराले चाहिँ अब यो मलमहरू हाम्रो नेपालमा चाहिँ बौद्धको धर्मसँग सम्बन्धित जुनसुकै पनि धार्मिक गतिविधिहरू चाहिँ न्युङ्ने होस्, मलम होस्, अन्य जुनसुकै पाठहरू गर्दा पनि दाताहरूकै सहयोगबाट चाहिँ त्यसरी चल्ने भएको हुनाले यसलाई एकजनै व्यक्तिले चाहिँ समग्र रूपमा स्पोन्सर गरेको भन्ने चाहिँ छैन। अहिले चाहिँ हामीले अब नेपालभरि रहेका निङमाको गोन्पाहरूबाट चाहिँ सहभागीहरू ल्याउनलाई अलिकति यो चाहिँ असहज भइरहेको छ। भविष्यमा हामीले चाहिँ अब नेपालभरि रहेका निङमाका गोन्पाहरूमा अध्ययनरत लामाहरू र त्यहाँ चाहिँ को व्यवस्थापक अथवा विशेष रिम्पोछेहरू सबैलाई चाहिँ आमन्त्रण गर्ने हाम्रो लक्ष्य रहेको छ। र त्यस पछाडिबाट हामीले अलिक हामी सक्षम भयो, यहाँ चाहिँ ठाउँहरू अलिक सहज भयो, काठमाडौँमा नेपाल बौद्ध निङमा सङ्घ अलिक व्यवस्थित भयो भने चाहिँ हामीले अब चाहिँ विदेशमा रहेका निङमा परम्पराका गुरुहरूलाई पनि हामीले आमन्त्रण गर्ने सोच चाहिँ बनाएको छ। र त्यसको साथसाथै हामीले अब विशेष गरेर चाहिँ निङमा सङ्घले चाहिँ शिक्षाको क्षेत्रमा, बौद्ध शिक्षाको क्षेत्रमा चाहिँ विशेष गरेर जोड दिने र उहाँहरूको शिक्षामा चाहिँ अब सहयोग गर्नको लागि हामीले के गर्न सकिन्छ भन्ने त्यो योजना छ। अर्को चाहिँ अब गाउँ गाउँमा निङमा सङ्घ मार्फत चाहिँ यो धर्म प्रवचनहरू लाने हाम्रो सोच रहेको छ। र चाहिँ निङमा सङ्घको वार्षिक रूपमा आयोजना गरिने यो 6 दिवसीय निङमा मनाम चाहिँ एउटा विशेष कार्यक्रम हो। त्यसको अलावा पनि हामी अरू अरू कार्यक्रम चाहिँ निरन्तर रूपमा हामीले गरिरहेको हुन्छ। अहिले हामीले निङमा सङ्घले नै यो निङमा मलमको बेलामा निमन्त्रण नै पठाउने, चिठी नै पठाउने चाहिँ हामी निङमा गोन्पाहरूलाई मात्रै पठाउँछौँ। र त्यसको अलावा व्यक्तिगत रूपबाट निङमा बाहेक पनि साके, कयु, गेलुकु, सर्मनेरीका अन्य सहभागीहरू आएर निङमा मलममा बस्न चाहन्छन् भने त्यसको लागि हाम्रो कुनै रोकटोक छैन। र अर्को चाहिँ अब थेरवादीहरूको लागि चाहिँ यो हाम्रो यहाँ पाठ गर्ने विधा नै उहाँहरूको पालीमा भएको र हाम्रो बोट भाषामा भएको हुनाले एकैचोटि त्यो दुइटै सँगै पाठ गर्नलाई असहज हुला। अब भविष्यमा चाहिँ त्यस्तो हामीले ठाउँ हामीलाई सहज भएछ भने निङमा पाली माध्यमबाट पढ्ने पाठ गर्ने गुरुहरू एकतिर अथवा बोट भाषाको माध्यमबाट पाठ गर्ने गुरुहरू एकतिर गरेर अब त्यो चाहिँ भविष्यमा स्थान विभाजन गर्नु सक्ने र त्यस्तो स्थान उपलब्ध हामीलाई भएछ भने चाहिँ त्यो हामीले गर्न सकिनेछ। तर अहिले यो शेर्पा सेवा केन्द्रको ठाउँ अथवा बौद्ध परिसरमा चाहिँ त्यस्तो खालको स्थान नभएको हुनाले हाम्रो इच्छा भए तापनि त्यो चाहिँ सम्भव जस्तो देखिरहेको छैन। अन्तिममा चाहिँ अब समग्र चाहिँ के अरे विश्वमा शान्ति छाओस् र विशेष गरेर चाहिँ बुद्धको शिक्षा चाहिँ अहिले अब तीनवटा भाषामा विशेष गरेर अब संस्कृत, पाली र बोट भाषामा छन्। अब संस्कृतको परम्परा चाहिँ टुटिसकेको छ। अहिले बोट भाषाको परम्परामा चाहिँ महायानको चाहिँ समग्र धर्मग्रन्थहरू त्यसमा भएको हुनाले र थेरवादीहरूको चाहिँ पाली भाषामा भएको हुनाले र चाहिँ म यो निङमा मलाम मार्फतै पनि नेपालको सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने नेपालमा साँच्चीकै बौद्ध शिक्षा को जग बलियो बनाउने हो र विश्वको ध्यान चाहिँ नेपालमा आकर्षित गर्ने हो भने चाहिँ नेपालमा रहेको अब बोट भाषा, संस्कृत भाषा र पाली भाषाको विकासमा चाहिँ अब नेपाल सरकारले विशेष पहल लियोस् र नेपालको चाहिँ विद्यालयहरूमा त्यसै गरेर विश्वविद्यालयहरूमा बोट भाषा, पाली भाषा र संस्कृत भाषाको माध्यमबाट बौद्ध दर्शन अध्ययन अध्यापन हुने एउटा चाहिँ वातावरण चाहिँ नेपाल सम्बन्धित नेपाल सरकारको शिक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालयले यथाशीघ्र यो कार्य चाहिँ आरम्भ गरोस् भनेर पनि म चाहिँ के अरे अनुरोध गर्न चाहन्छु। साथै हाम्रो चाहिँ गुरुहरूले, बौद्ध धर्मको गुरुहरूले चाहिँ आफ्ना सबै स्वार्थहरू त्यागेर निस्वार्थ रूपले चाहिँ के अरे अहिले दाताहरूले, उपासक उपासिकाहरूले चढाएको दान बेटीबाट उहाँहरूले चाहिँ गोन्पाहरू बनाएर अब सक्नेले चाहिँ हजारौँको सङ्ख्यामा, नसक्नेले पनि 10-15 जना विद्यार्थीहरूको अध्ययन अध्यापनको लागि होइन शिक्षा दीक्षा घाँस पास कपासको चाहिँ उहाँहरूले व्यवस्था गरिरहेका छन्। त्यस्तोलाई पनि नेपाल सरकारले चाहिँ अनुदानहरू दिएर अलिक टेवा दिनेमा चाहिँ सहयोग पुगोस् भन्ने नै मेरो आम नेपाली जनतासँग र नेपाल सरकारसँग पनि यही चाहिँ के अरे धर्म न्युजको माध्यमबाट सबैलाई अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।